एउटा केटा र केटी प्रेममा हुन्छन्। एक दिन केटा केटीको हात माग्न जान्छ। केटीको बुवाले एउटा शर्त राख्छ र भन्छ, मेरी छोरी तिमीलाई दिन्छु, तर जन्ती आउँदा बुढो मान्छे चाहिँ लिएर नआउनु। केटाले भन्छ, ठिकै छ, त्यसै पनि आखिर बुढाबुढीको के काम हुन्छ र, घरमा सुतेर बस्छन्। केटो घर आउँछ, बिहेको तयारी हुन्छ र उसले भन्छ, बिहेमा बुढो मान्छे कोही जान पाइँदैन। सबैजना मन्जुर हुन्छन्, तर केटाको बाजेले भने जन्ती नगई नछोड्ने बताउँछ। केटाले भन्छ, त्यस्तो नभन्नु, धौ धौ केटी पक्षलाई बिहे गर्न राजी गराएको छु। बुढो बाजेले मान्दै मान्दैन, म त जान्छु जान्छु, मलाई लुकाएर लग, जसरी हुन्छ लग। बुढो बाजेले अति नै गरेपछि गाडीको एउटा डिक्कीमा हावा छिर्ने गरी लुकाएर बुढो मान्छेलाई बिहेमा लग्छन्। त्यसपछि जन्ती केटीको घरमा पुग्छ। केटीको बुवाले फेरि अर्को शर्त राख्छ। गाउँको पछाडि एउटा नदी बगिरहेको छ, त्यहाँ पानीको सट्टा दुध बगाउन सक्छौ भने केटी लग, होइन भने बिहे क्यान्सिल। केटाको होस हवास उठ्छ, अब यत्रो दुध कहाँबाट ल्याएर बगाउनु। त्यसपछि कुनै बाटो बाँकी रहँदैन, जन्ती फिर्ता हुने भयो। जन्ती फिर्ता हुनै लाग्दा एकजनाले भन्यो, बुढो मान्छेलाई डिक्कीबाट निकालिदिनु, त्यसै पनि बिहे क्यान्सिल भइसक्यो। बुढो बाजेलाई डिक्कीबाट निकालियो। जन्ती फिर्ता हुन लागेको देखेर बुढो बाजेले किन यस्तो भनेर सोध्यो। केटीको बुवाले गाउँ पछाडिको नदीमा पानीको सट्टा दुध बगाउन सके मात्र छोरी दिने शर्त राख्यो, त्यसैले जन्ती फिर्ता हुन लागेको कुरा बुढोलाई थाहा भयो। बुढो बाजेले भन्यो, यत्रो सानो कुरामा पनि फिर्ता जाने हुन्छ त, के गर्ने त? जन्तीले भने, बेहुलीको बुवालाई दुधको व्यवस्था भइसक्यो, दुध बगाउन तयार छौँ, नदीको पानी खाली गर भनेर भनिदिनु। त्यसपछि यो खबर केटीको बुवासम्म पुग्यो। उसले आफ्नो शर्तबाट हार खायो र केटालाई छोरी दिएर पठायो। अन्तिममा उसले भन्यो, बिहेमा बुढो मान्छे त आएकै रहेछ।